सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर अहिले आदरणीय दाजु हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँ कतै कुनै अवस्थामा भए खबर गरिदिन आग्रह गर्छु। दाइ नमस्कार। दाइको शुभ नाम?
नमस्कार भाइ, मेरो नाम चेतबहादुर मसरङ्गी।
चेतबहादुर। हजुर घर कहाँ हो दाइ?
चेत मेरो हाल पाल्पा थियो, अहिले हाल बसोबास मैले उसमा के अरे बुटोल रूपन्देही, रूपन्देही जिल्ला अनि बुटोल मणिग्राम तिलोत्तमा।
रूपन्देही जिल्ला मणिग्राम बस्नुहुन्छ। छोरा हरायो कति भयो?
छोरा हराएको 20 दिन भयो।
20 दिन। छोराको नाम के थियो?
छोराको नाम मिलन मसरङ्गी।
मिलन मसराङ्गी। कति वर्षको छोरा?
हजुर, छोरा भयो 22 वर्षको।
22 वर्ष। त्यस्तो बिरामी केही हो र?
बिरामी भन्नाले सुस्त मानसिक थियो।
त्यस्तो पढाइ केही पढ्ने?
पढाइ 8सम्म पढ्यो अनि छोडिदियो।
पहिला पनि त्यसरी हराउने केही?
नै थिएन, एकैचोटि हरायो।
एकाएक हराउनु भयो, केही अत्तो पत्तो छैन, खोज्दा पनि कहीँ भेटिएन।
छैन, अहिले भेटिएन।
केही भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई हो, छोरालाई मैले भन्छु जहाँ हो जता हो होइन, सकेसम्म छिटो घर आओस् या कसैसँग बस्यो नि अरू बाहिर के साथीहरूसँग कसैसँग कसैले घरमै राखे पनि मसँग त्यो कन्ट्याक्टमा मोबाइलमा कन्ट्याक्ट गरेर यसो मलाई खबर दियोस् या हजुरलाई होइन या पुलिसमा दियोस् भन्न चाहन्छु।
केही अत्तो पत्तो छैन है। के नाम रे?
छैन अझ मिलन मसरङ्गी।
मिलन मसराङ्गी। उमेरले 22 वर्षको, शारीरिक रूपमा सुस्त मनस्थिति पनि हुनुहुन्छ। परिवार अति चिन्तामा छ। अहिले आफ्नो छोरा भेटिने आशामा रूपन्देही मणिग्रामबाट आदरणीय दाई चितवनको भरतपुर आउनु भएको छ।
हजुर
22 वर्षको आफ्नो छोरा, शारीरिक रूपमा अलिकति कमजोर छोरा, हराएको पीडा, यो चाडबाडको बेलामा छोरा छैन, परिवारमा रुवाबासी, आफ्नो आफन्तलाई चिन्ता, यो जस्तो पीडा के हुन्छ र? र सन्तानको केही अत्तो पत्तो छैन, कतै केही भयो कि, कसैले केही गरिदियो कि, कतै बाटोमा केही भयो कि भन्ने हिसाबमा परिवार चिन्तै चिन्तामा छ। म कहीँ कतै कुनै अवस्थामा उहाँलाई हजुरहरूले भेट्नु भएमा, देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, हराएको उहाँको छोरा खोज्न सबैले साथ दिनुहोला। नातिनुहोस्, म बुझ्छु, म हजुरलाई खबर गर्छु है दाइ।
हजुर,
हस्, यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।
मेरो नम्बर।